हुँदैन। त्यही भएर यही वर्षमा मैले सबै तयारी गर्नु आँटेको छ र त्यही भएको कारणले हजुरहरूले पनि केले ठुङ्यो ठुङ्यो, केले मार्यो मार्यो, दुईटा यो पोथी हो। मैले अस्ति अर्कै लाएँ, आज फेरि नयाँ साडी किन्न लाग्दैछु साथीहरू। अनि म चाहिँ अब ज्वेलरीहरू कुखुरा होइन दसैँको लागि हुन्छ, किन्नु पर्दैन होइन, महँगो पर्छ दसैँको बेलामा भनेर मैले चाहिँ welcome back to my channel साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आराम साथीहरू। आजको न्यू डे न्यू ब्लगको सुरुवात पनि मैले गरिसकेको छु साथीहरू। अब चाहिँ म जाँदैछु साडी किन्नलाई चन्द्रकेसी फ्यान्सी पसलमा चाहिँ। उहाँ चाहिँ एकदमै राम्रो राम्रो साडीहरू पनि आइसकेको साथीहरू, त्यहीँबाट चाहिँ हामी जहिले पनि किन्ने गर्छौँ। र हामी चाहिँ के चाहन्छौँ भने सधैँभरि आफ्नै गाउँको भला होस्, आफ्नै गाउँको राम्रो होस्, आफ्नै गाउँको दिदीबहिनीहरूले चाहिँ दोकानको होइन एकदमै धेरै आम्दानी पाओस् भन्न हामीको चाहिँ एकदमै ठुलो सोच बनाइरहेको छौँ। र किन किन्ने त अरूबाट, सबै थोक चाहिँ हाम्रै किर्तिपुर फ्यान्सी पसलमै पाउँछ भने हामी टाढो गएर किन दुःख गर्ने भनेर चाहिँ हामी चाहिँ किन्नुपर्ने हुन्छ। र अब चाहिँ म जान्छु साडी किन्नुपर्ने हुन्छ साथीहरू। अनि साडी चाहिँ मैले अस्ति अर्कै लाएँ, आज फेरि नयाँ साडी किन्न लाग्दैछु साथीहरू। अनि म चाहिँ अब ज्वेलरीहरू पनि किन्नुपर्ने छ होइन, अनि टाउकोमा लाउनेहरू पनि किन्नुपर्ने छ। अनि त्यही भएको कारणले आज चाहिँ म जानुपर्ने हुन्छ। र मेरो साथीलाई पनि मैले भनिरहेको छु, साथीले चाहिँ भन्दै थियो म अहिले एकछिनमा जान्छु होला, अहिले भ्याउँदिनँ, भ्याएपछि म आउने नै छु भनेको छ। तर अनि हामी सँगै दुईजना नै जानुपर्ने हुन्छ साथीहरू। अनि एकदमै धुवाँ आइसकेको छ यहाँ, चारो पाठालाई चारो पनि मैले पकाउँदै बसिरहेको छु नि त। अनि त्यही भएको कारणले अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि किन्छु, अनि सेट मिलाएर चाहिँ अब योपालि चाहिँ व्रतको दिन चाहिँ म लाउनेवाला छु साथीहरू। किनभने अब एक दिनको जिन्दगी भोलि अर्को वर्ष पाउँछु कि पाउँदैन मैले थाहा हुँदैन। त्यही भएर यही वर्षमा मैले सबै तयारी गर्नु आँटेको छ। र त्यही भएको कारणले हजुरहरूले पनि आफ्नो सपमा जे हुन्छ त्यही उपलब्ध छ त्यही गर्नु होला। किनभने हामीले बाहिर पैसा दिएर जुन मान्छेहरूलाई हामीले बाहिर पैसा दिएको हुन्छ नि त्यो चाहिँ राम्रो होइन कि, किनभने भोलि हामीले बाँकी एकदम माग्दाखेरि पनि पाउने भनेको आफ्नै गाउँमा हो, बाहिर त तपाईँलाई दिँदैन कसैले। हो त्यही भएको कारणले साथीहरू अब चाहिँ अहिले तपाईँहरूलाई म चाहिँ भेट्ने नै छु बाटोतिर, अनि हेर्दै गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe, like, comment, share, subscribe गर्नु नबिर्सिनु होला। फेरि पनि म तपाईँहरूलाई अहिले भेट्ने नै छु, हेर्दै गर्नु होला है कन्टिन्यू भ्लग। अब चाहिँ मैले लुगा पनि लगाइसकेको छु, टिका क्रिम पाउडर सबै दलेर पनि मेकअप गरेर पनि रेडी भइसकेको अवस्था छ साथीहरू। अब चाहिँ मेरो साथीहरू पनि आउँदैछ होइन, आएपछि साथीहरू म चाहिँ अब जाँदैछु फ्यान्सी पसल स्टोर, हाम्रो चाहिँ घर नजिकै अब अलिकति 2-3 घर कटेर चाहिँ मेरो पसल आउनेछ साथीहरू। र अब चाहिँ म चाहिँ साडी किन्न जाँदैछु साथीहरू, ब्युटिफुल साडी अनि एकदमै सुन्दर साडी चाहिँ म किन्न जाँदैछु आज चाहिँ। किनभने अर्को पालि मरिन्छ कि बाँचिन्छ दैवले साँचिन्छ थाहा हुँदैन। त्यही पालि यही वर्ष म बाँचिरहेको छु, यही वर्ष चाहिँ म चाहिँ साडी गहनाहरू लाएर एकदमै चटक्क परेर रेडी हुने एकदम मेरो ठुलो सपना छ साथीहरू। त्यही भएको कारणले गर्दा म चाहिँ मेकअपहरू गरेर एकदमै सुन्दर हुन चाहन्छु, किनभने दुई दिनको जीवनमा भोलि के हुन्छ थाहा छैन साथीहरू। त्यही भएर बाँचिन्जेल रमाइलो गरिहाल्ने। अहिलेसम्म मेरो साथ चलिरहेको छ, म रमाइलो गर्छु साथीहरू। अब चाहिँ म तपाईँहरूलाई भरे भेट्ने छु साथीहरू, अनि म तपाईँहरूलाई देखाउने नै छु मैले के के किन्छु। घरको सामानहरू पनि अलिकति किन्नुपर्ने छ, ब्रस स्रस के केहरू किन्नुपर्ने छ, अनि मेरो लागि पनि लुगाफाटाहरू किन्नुपर्ने छ, अनि सनस्क्रिनहरू पनि किन्नुपर्ने छ साथीहरू। अनि म चाहिँ भरे किनेर आएर हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। हामी लभ you मेरो प्यारा प्यारा मित्रहरूलाई एकदमै धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु साथीहरू। हेर्दै गर्नु होला। अब चाहिँ तपाईँहरूलाई बाटोमा गएर भेट्ने छु है, माया धेरै धेरै तपाईँहरूलाई है। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ म तपाईँहरूलाई कहाँ म फ्यान्सी पसल जान्छु भनेर भनिराखेको थिएँ, तर भने हिजो चाहिँ बजारको दिन हो, म चाहिँ बजारको दिनै कहीँ पनि जानु पाउँदिनँ साथीहरू, बिर्सेको थिएँ होइन, अनि बिर्सेको थिएँ। अनि अब बजारको दिन त कहीँ जानु पाउँदिनँ। अनि आज फेरि मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। बिहान बिहानै आज पनि मर्निङ भइसकेको छ, सबैजनालाई गुड मर्निङ पनि भन्न चाहन्छु साथीहरू। बिहान बिहानै यस्तो टेन्सन पनि भयो साथीहरू, किनभने साथीहरू मेरो चाहिँ आज नहुने भयो क्या साथीहरू, नहुने दिनमा कुनै के भन्छ नि, हो त्यस्तै भएको छ साथीहरू। अनि बिहानै उठेर दिमाग खराब भएको साथीहरू। दिमाग खराब किन भएको छ भने म तपाईँहरूलाई देखाउनु चाहिँ मेरो दिमाग खराब भएको चाहिँ के कारणले भएको छ साथीहरू भनेर। अनि मेरो चाहिँ साथीहरू यो के भएको छ भने आँखा चाहिँ मेरो नि पाकिराखेको छ क्या, यो यतापट्टिको आँखा चाहिँ यस्तो फुल्लिएको क्या, बिहान उठेर हेर्दाखेरि यस्तो फुल्लिएको साथीहरू, म त टेन्सन भयो के भयो मेरो आँखा भनेर क्या, पाकेको रहेछ क्या आँखा, के पसेछ अनि पाकिरहेछ साथीहरू। अनि मेरो चाहिँ यहाँ हेर्नु सक्नुहुनेछ है, तपाईँहरूलाई म देखाउँछु है, यहाँ छ है साथीहरू, यिनीहरू भएको छ होला फेरि है साथीहरू। यस्तो हालत भएको छ। हिजो बिहान राति राम्रै थियो होइन, राति राम्रै थियो, अनि बिहान उठेर हेर्दाखेरि यिनीहरू मरिरहेको थियो क्या कुखुरा, दुईवटा कुखुरा मेरो मरिरहेछ। मैले कति मेहनत गरेर पालेको कुखुरा होइन, दसैँको लागि हुन्छ किन्नु पर्दैन होइन, महँगो पर्छ दसैँको बेलामा भनेर मैले चाहिँ पालेको कुखुरा हेर्नु न, अहिले त्यो बिहान उठेर हेर्दाखेरि कुखुरा मरिरहेको छ। यहाँ हेर्नु त, केले ठुङ्यो ठुङ्यो, केले मार्यो मार्यो, दुईवटा यो पोथी हो, यो चाहिँ कोरेली हो होइन।
लिएर पालेको थियौँ ठुल्ठुलो, यो चाहिँ बुढी भइसकेको चाहिँ हुनु चाहिँ हो, तर भने यो केले टोक्यो टोक्यो क्या साथीहरू, अचानक के भयो, अस्ति पनि भाले बाँधिराखेको भाले पनि अस्ति पनि अचानक के भएर भाले पनि मऱ्यो होइन। आज चाहिँ हेर्दाखेरि बिहान उठेर हेर्दा कुखुरा दुईवटा मरिरहेको छ साथीहरू। नि त यस्तो हुन्छ क्या नहुने दिनमा, जो गरौँ के गरौँ पालौँ अनि आफ्नै घरमा पालेको राम्रो हुन्छ भनेर पालो, यस्तो होइदिन्छ क्या। यहाँ सर्प छ होला जस्तो लाग्यो क्या मलाई, सर्पले ठुङ्गेर माऱ्यो कि जस्तो लाग्यो, किनभने भेउसा सेउसा यो नेउरीहरूले त यस्तो बन्द होइन, यस्तो छ, यस्तो पुरै बन्द पुरै यस्तो यो सबै बन्द छ होइन, यता पनि बन्द छ, यता पनि ढोका छ, अनि यता पनि सबै बन्द छ साथीहरू होइन। त यता पनि सबै बन्द छ। त कसरी चाहिँ यो यस्तो भयो क्या, म त्यो चाहिँ छक्क परेँ। यस्तो सबै बन्द छ, यो सबै काठले लाएर बनाएको छ, कसरी चाहिँ के भयो क्या, म त सर्पले ठुङ्गे जस्तो लाग्दैछ कि साथीहरू, किनभने यस्तो त नहुनु पर्ने हो होइन। अब म त छक्क परेँ साथीहरू, छक्क परेँ, टेन्सन भयो क्या बिहान बिहानै। फेरि मेरो छोराले आज मलाई यति टेन्सन दिएको त बिहानदेखिबाट रिस उठाएर खाजा खानु जान भन्दा पनि मान्दैन, अनि खुट्टा दुखेको छ भने चाहिँ दबाई लगाइदिन्छु भन्दा पनि मान्दैन। यति रिस उठा ड्याम कि ड्याम दिएर आज मैले स्कुल लगेर पुऱ्याएर स्कुलसम्म पुऱ्याउनु पर्ने भयो क्या आज मैले मेरो बच्चालाई। यति रिस उठाउँदैन, यति रिस उठाउँदैन साथीहरू, बच्चाहरूले नकुटौँ भन्यो भने पनि कुट्ने बाध्य बनाउँछ क्या। त्यो पनि 2-3 टाइम मात्रै मैले हानेको छु। रिस थमाएर रिसलाई, बच्चाहरूको रिसलाई कन्ट्रोल गरेर पैताला मुनि राख्नुपर्ने हुन्छ आमा बाउहरूले, त्यस्तो हुन्छ कि साथीहरू, यति रिस उठाउँदैन है। अनि टेन्सन भयो यार साथीहरू, टेन्सन भयो यार। कुखुरा मरेपछि दुईवटा कुखुराहरू त कत्रो ठुल्ठुलो कुखुराहरू मऱ्यो क्या, यस्तो रिस उठ्दैन। अब त्यही हो साथीहरू, अब जे भयो भइहाल्यो होइन। अब चाहिँ म लट्टेको साग फ्राई गर्छु अनि दाल बनाउँछु, अनि हिजोको मासु त्यत्तिकै छ है। अनि दुई मुठा फेरि रायोको साग पनि किनेको थिएँ, दुई मुठा रायोको साग चाहिँ अब हामी नखाने, बेलुका मात्रै खाने साग चाहिँ। अनि अहिले चाहिँ लटेको सब्जीहरू बनाउने साथीहरू। अनि यो कुखुरा चाहिँ अब के गर्ने भन्दाखेरि साथीहरू, यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ साथीहरू यसलाई के गर्ने त अब है, यसलाई चाहिँ के गर्ने भनेपछि अब तातो पानी उमाल्ने, तातो पानी उमालेर चाहिँ अनि यसलाई चाहिँ छिलछाल गरेर चाहिँ अनि सुँगुरलाई दिनुपर्ने हुन्छ साथीहरू। अब यो के कसलाई दिनु, यो यस्तो मरिसकेको, राति मरेको कहिले मरे थाहै छैन होइन। अब मान्छेलाई दिनु पनि भएन, यो कसरी खानु, सर्पले ठुकेको त खानु पनि हुँदैन कसैले पनि। अनि अब यसलाई चाहिँ पानी उसिनेर छिलछाल पारेर सुँगुरले मजाले खान्छ, किन सुँगुर पनि बच्चाको माउ नै हो नि त, हो त्यो भएको कारणले अब चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा भेट्ने छु है। कुखराहरू पनि खाइसकेको छु। अनि अघिको कुखुरालाई भुत्लाई भुत्लै गरेर मैले चारो बसाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। चारो मैले पाठाको लागि, माउको लागि, सबैको लागि मैले चारो पकाइसकेको छु। यहाँ पाक्नु आँटिसकेको छ। अब चाहिँ साथीहरू पाक्छ अनि पाकेर चाहिँ सुँगुरलाई दिनुपर्ने हुन्छ। अनि पारेर मैले मसिनो काटेर पनि बनाएको छु साथीहरू। अनि म चाहिँ जान्छु भनेको थिएँ साथीहरू, तर म जानु पाएन साथीहरू। अब नुहाउनु पनि पर्ने हुन्छ, मैला भयो त्यो मासु काट्दा काट्दा मेरो सबै जिउभरि लागेको छ। अनि त्यो भएको कारणले गर्दा म चाहिँ आज जाँदिनँ साडी किन्नलाई। आज चाहिँ फेरि के भएछ भने साथीहरू, बन्द पनि रहेछ क्या आज चाहिँ पसल बन्द, किन बिहिबार हाम्रो पसल बन्द हुन्छ किर्तिपुर बजार, जहिले पनि तपाईँहरू पनि नआउनु होला, किर्तिपुर बजार चाहिँ बिहिबार बन्द हुन्छ साथीहरू, त्यही भएर तपाईँहरू नआउनु होला बिर्सेर पनि होइन। अनि त्यही भनेर अब भोलि मात्रै जाने, भोलि शुक्रबार छोराको हाफ छुट्टी हुन्छ, छोरा छुट्टी भएपछि दोकानमा बस्छ, अनि त्यहाँबाट चाहिँ म जान्छु भोलि। किनभने साथी आज त मैले मेरो छोरालाई पसल पठाएँ, किनभने त ऊ चाहिँ आज थपक्क गयो, किन म जाँदिनँ मम्मी भनेन क्या, किन भन्दाखेरि चाहिँ आज चारो पकाउनु थियो, हो त्यो भएर गएन साथीहरू। त्यही हो साथीहरू, त्यही भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न जाँदैछु साथीहरू। अब नुहाइधुवाइ गर्नु पऱ्यो, यताउति कामहरू के केहरू गर्नुपर्ने हुन्छ साथीहरू। मेरो जिउ थकित पनि भएको छ, एकछिन आराम पनि गर्नुपर्ने हुन्छ मैले। अनि सुँगुरलाई चारो सारो सेलाइवरी दिन्छु साथीहरू। अनि कुखुराको रुडी आएको रहेछ है साथीहरू, रुडी आएको रहेछ पुरै। कुखुराहरू थुनेर राखेँ मैले अघि बिहान जस्ट छोडिदिएको थिएँ कुखुरा होइन, अहिले फेरि टोकरीले मैले कुखुरालाई थुनेर राखिदिएको छु। एउटा कुखुरा चाहिँ यहाँ छ, यो यसलाई लागिसकेको छ। अनि यसलाई चाहिँ मैले डोकोभित्र अलग्गै राखेको छु। अनि यो तिनवटालाई चाहिँ बेग्लै राखेको छु साथीहरू, किनभने एकदम रुडीले अब चाहिँ सक्ने आँटेछ। अनि त्यही भएको कारणले साथीहरू कुखुराहरू चाहिँ नछोड्नु होला, एकदम रुडी आएको छ। त्यही भन्दै साथीहरू आजको भिडियोलाई यहाँ सकाइ। साथीहरू मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आउनेछु। बाई बाई साथीहरू, बाई बाई।